हेलो सबैजनालाई नमस्ते। आज चाहिँ हजुरहरूलाई म मेरो होम टुर गराउन गइरहेको छु र रहेको छ यो मेरो घर। अब चाहिँ मैले गेट खोलेँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो साइड चाहिँ हाम्रो पार्किङ एरिया रहेको छ र यहाँ सानो मठ पनि रहेको छ, पूजा गर्नको लागि सानो मठ पनि रहेको छ। अब चाहिँ म मेन ढोकातिर गएँ है। यो चाहिँ हाम्रो मेन ढोका रहेको छ र यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो साइड चाहिँ हाम्रो फ्ल्याट रहेको छ भने यो साइड चाहिँ हाम्रो सिङ्गल रुम रहेको छ। सिङ्गल रुममा पनि single room with attach toilet and attach kitchen रहेको छ भने यो साइड चाहिँ हाम्रो फ्ल्याट रहेको छ। फ्ल्याटमा चाहिँ जम्मा तिनवटा कोठा रहेको छ भने यो साइड चाहिँ हाम्रो जुत्ता चप्पल राख्नको लागि ऱ्याकहरू रहेको छ है। अब चाहिँ म हजुरहरूलाई मेरो फर्स्ट फ्लोरतर्फ लैरहेकी छु, आउनुहोस्। र यो चाहिँ रहेको छ हाम्रो फर्स्ट फ्लोर। यसमा पनि सेम तल जस्तै गरी यो साइड चाहिँ फ्ल्याट रहेको छ भने यो साइड चाहिँ सिङ्गल रुम रहेको छ हैन। फ्ल्याटमा चाहिँ तिनवटा कोठा रहेको छ, सिङ्गल रुममा पनि तल जस्तै गरी अट्याच टोयलेट अट्याच किचन छ है। अनि यो साइड चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, सानो बाल्कनी रहेको छ, जाडो मौसममा बसेर घाम ताप्नु रमाइलो छ। अब चाहिँ म हजुरहरूलाई लैरहेको छु सेकेन्ड फ्लोरतर्फ। यो चाहिँ हाम्रो सेकेन्ड फ्लोर रहेको छ। सेकेन्ड फ्लोरमा पनि तल जस्तै गरी ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर जस्तै गरी यो साइड चाहिँ फ्ल्याट रहेको छ भने यो साइड चाहिँ single room same attach toilet attach kitchen रहेको छ। यो सबै हाम्रो रेन्टमा छ है। र यसमा पनि तल जस्तै गरी सानो बाल्कनी रहेको छ। अब चाहिँ फाइनल्ली थर्ड फ्लोर हाम्रो बस्ने ठाउँ है। यो चाहिँ रहेको छ हाम्रो गेट, सेक्योर गेट है यो चाहिँ हाम्रो। अनि यसमा पनि तल जस्तै गरी सेम नै छ है, फ्ल्याट तिनवटा रुम रहेको छ। यो चाहिँ हाम्रो लिभिङ एरिया। यो चाहिँ हाम्रो लिभिङ है। लिभिङमा हजुरहरूले देख्न सक्नुहुन्छ कति धेरै फोटोहरू, स्मल स्मल टेडी बियरहरू कति धेरै छ हैन।
यहाँ फोटोमा हुनुभएको मान्छेहरू चाहिँ को को नि भाउजू?
फोटोमा हुनुभएको यो साइड देखाउनु है त। यो साइडमा हुनुहुन्छ नि दुईजना।
हजुर।
दुईजना हुनुहुन्छ, मेरो हस्बेन्डको हजुरबाबा हजुरआमा हुनुहुन्छ है।
हजुर।
अनि यता आउनु, यहाँ फोकस गर्नु त। यहाँ हुनुहुन्छ मेरो हस्बेन्डको बाबा, हस्बेन्डको मामु, अनि म अनि हस्बेन्ड, मेरो सासू ससुरा, अनि हामी मुक्तिनाथ लास्ट इयर जाँदाखेरिको फोटो है यो चाहिँ।
हजुर।
अनि यहाँ चाहिँ हामी दुईजना उता अक्षरधाम जाँदाखेरि इन्डिया।
अनि त भित्तामा भएको नि।
अनि यिनीहरू चाहिँ यहाँ मेरो दाई, मेरो भाइ अनि म। यो लेटेस्ट फोटो हो यो चाहिँ, अस्ति भर्खर गएको तिहारमा चाहिँ भाइको छुट्टी भएर भाइ आउँदाखेरि हामीले सँगै तिहार मनाएको। अनि यो चाहिँ हाम्रो बिहेको फोटो भयो होइन।
हजुर।
बिहेको। अनि यो हाम्रो इन्गेजमेन्ट, मेहन्दी भयो, अनि यो वेडिङवाला भइहाल्यो, यो रिसेप्सन। यो चाहिँ सबै फोटो कलेक्ट गरेर एउटैमा बनाएको। अनि यो भयो हामी यो पनि इन्डिया जाँदाखेरि, अनि यो इलाम जाँदाखेरि। अनि सानो फुच्चे बाबु हुनुहुन्छ नि, उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ है, मेरो घरको ओनर हुनुहुन्छ है उहाँ।
हजुर।
अनि यहाँ चाहिँ मेरो दाई, म, यो मेरो सिङ्गल फोटो। अनि यहाँ चाहिँ मेरो मामु, बाबा, दाई, भाउजू, म अनि मेरो हस्बेन्ड। यो चाहिँ हामी दाईको बिहे भएपछि मनोकामना जाँदाखेरिको फोटो हो यो चाहिँ, भनेपछि 2079को। ल यो रहेको छ हाम्रो सानो लिभिङ रुम है। अनि यो साइड रहेको छ हाम्रो किचन। हेर्नुहोस् है, यो साइड किचन रहेको छ। अनि म किचनमा देखाऊँ।
हजुर, के के छ, कहाँ कहाँ के के छ?
यहाँ चाहिँ मैले भाँडाहरू राखेको छु है, हेर्नु है। भाँडाहरू थोरै थोरै छ, सामान खासै धेरै त्यस्तो केही छैन होइन, किनभने घरमा म एक्लै नै छु, मेरो सासू ससुरा उता खैरेनी हुनुहुन्छ, अनि एकजना मान्छेलाई खासै धेरै सामान चाहिँदैन भनेर हामीले त्यस्तो केही यताउति भिआइपी केही पनि छैन कि, नर्मल नर्मल छ होइन।
हजुर।
अनि यहाँ पनि मेरो सानो सानो सामानहरू छ। अनि त्यो पछि यो साइडहरू सबै भाँडाहरू नै छ है। ल यसरी मैले यो साइड भयो, यहाँ तल भयो, अनि यहाँ भयो, सबै यसरी भाँडाहरू नै छ होइन।
हजुर।
साइड भयो, यो मेरो किचन हो है। अनि यो मेरो फ्रिज भयो। यहाँ पनि हजुरले हेर्नु है, मजाले काठमाडौँ सहर हेर्न सकिन्छ यहाँबाट।
हो,
सानो बाल्कनी छ यहाँ पनि, अगाडि पछाडि दुवै साइड छ, किनकि रुम रेन्टमा बस्नेहरूलाई पनि सजिलो छ है, दुवैतर्फ छ नि त।
राम्रो दृश्यहरू देखिँदो रहेछ यहाँबाट।
अनि राम्रो छ, हेर्नु न मजाले काठमाडौँ सबै देखिरहेको हुन्छ, वरपर घरहरू अगाडि पछाडि जता निस्के पनि भयो कि रमाइलो छ। अरूभन्दा पनि जाडो मौसममा चाहिँ घाम ताप्न यताउति गर्न रमाइलो हुन्छ। अब हामी जाऊँ बेडरुमतिर है त। आउनु, किचन भयो होइन, किचनमा अनि त्यसपछि मेरो यो चाहिँ वासरुम है, यो मेरो वासरुम रहेको छ।
ओहो, के के हो त भाउजू यिनीहरू सबै?
यो सबै अब बाथिङको लागि युज हुने सामानहरू नै हो। अनि त्यो पछि यो चाहिँ रहेको छ हाम्रो बेडरुम। म देखाउँछु, रोक्नुहोस् है, लाइट बालिहालेँ है हल्का उज्यालो बनाउनको लागि। यो रहेको छ हाम्रो बेडरुम, यो चाहिँ हाम्रो स्मल लकर, यो बेडरुम भयो होइन। अनि यो साइड चाहिँ मेरो सानो स्टडी टेबल छ।
ओहो भाउजू, यो सबै के लेख्नु भएको हो त भित्तैभरि हजुरले?
यो सबै मैले पढेको हो हेर्नु है, भित्तामा टाँसेर। म चाहिँ पहिल्यैदेखि नै एकदम धेरै मलाई पोस्टरहरू बनाउन मन लाग्थ्यो, अनि लास्ट टाइम पनि यो पढ्दाखेरि अब भित्ताबाट पनि यसो हेरेर रिकल गर्न सजिलो भयो नि त।
हजुर। अनि यो के सम्बन्धीको हो नि भाउजू यो लेख्नु भएको चाहिँ?
अनि यो सबै नर्सिङ रिलेटेडवाला नै हो, मेरै सब्जेक्टसँग रिलेटेडवाला हो यो सबै है। अब आउन भन्दा नि धेरै आउन त हेरेर आइहाल्छ होइन, तैपनि मैले भित्तामा टाँसेर यसो पढ्छु कहिलेकाहीँ।
हजुर।
अनि यो मेरो पढ्ने ठाउँ हो।
हजुर।
अनि त्यो पछि यही नै हो, यो मेरो ब्यागहरू हो।
ओहो, ब्यागहरू पनि कति धेरै रहेको छ त हजुरको त।
कति धेरै छ ल हेर्नु, कति धेरै।
अनि को कसले ल्याइदिनु भएको हो त यो सबै ब्यागहरू यति धेरै?
यो ब्याग कोही कोही चाहिँ है अलिअलि एकदम रेयरली चाहिँ एउटा दुइटा चाहिँ मेरो बिहेमा पनि गिफ्ट दिनुभएको थियो होइन, कतिजनाले नभनौँ एक दुईजनाले, अनि त्यो हो।
हजुर। हजुर। हजुर।
अनि प्लस अरू चाहिँ एउटा दुइटा मेरो भाइले लिएर आइदिएको छ, नत्र बाँकी सबै मेरो हस्बेन्डले हो। यिनीहरू सब मेरो हस्बेन्डले उतै अमेरिका हुनुहुन्छ नि त, अनि उतैबाट लिएर आइदिएर आउनुहुन्छ यस्तो ब्यागहरू।
हजुर।
अब कोही कोही एउटा दुइटा त मैले यहाँ पनि किनेँ होला, नत्र बाँकी चाहिँ सबै उतैबाट लिएर आइदिनु भएको हो।
हजुर। धेरै नै रहेछ ब्यागहरू त। अनि हजुरलाई यहाँभरिमा सबसे राम्रो चाहिँ कुन लाग्छ नि ब्याग हजुरलाई?
टन्नै
यति धेरै छ।
हेऱ्यो, मेरो सबैभन्दा राम्रो एक्सपेन्सिभ फेभरेट यही नै होला।
हजुर, यो सेतोवाला। हजुर।
कति राम्रो छ ल हेर्नु। होइन अरू पनि राम्रो छ।
हजुर।
ए मैले भन्न बिर्सेको, यो मलाई सिर्जना दिदीले लिएर आइदिनु भएको, हस्बेन्डको फुपू दिदीले।
हजुर। ओ, यो पनि राम्रो रहेछ, डलर जस्तो।
मलाई बेल्जियमबाट लिएर आइदिनु भएको है दिदीले, यो पनि राम्रो छ।
हजुर।
अब चाहिँ हामी मेरो पूजा रुमतिर जाउँ है, सानो पूजा रुम छ होइन, म त्यो पनि देखाउँछु है त।
हस्।
अब चाहिँ यो साइड चाहिँ मेरो सानो पूजा रुम छ है, हेर्नु त सानो छ, मजाको छ।
राम्रो रहेछ।
म यहीँ बसेर प्रे गर्छु, मलाई दुःख पऱ्यो भने यताउति रमाइलो छ। अनि यहाँबाट चाहिँ फेरि बाहिर निस्किने है, हेर्नु त कस्तो मजाले घाम लागिरह।
हजुर।
अब यहाँ मजाले म्याट्रेस बिछ्याएर आनन्दले सुत्ने, सुन्तला खाने, बदाम खाने सबै गर्छौँ हामी यहाँ। यो चाहिँ ठ्याक्क लिभिङबाट बाहिर टक्क देखिन्छ, हेर्नु न बाहिरतिर यताउति सबै भ्यूहरू कति राम्रो छ।
राम्रो देख्दो रहेछ यहाँबाट चाहिँ।
कस्तो राम्रो छ देख्दाखेरि पनि। यो चाहिँ बाहिर डाँडे काँडाको ठ्याक्क बिचमा छ कि, राम्रो छ।
डाँडे काँडाको बिचमा
ल हेर्नु कति राम्रो छ, हेर्दाखेरि पनि राम्रो छ नि।
स्मल गार्डन जस्तो पनि रहेछ हजुरको।
स्मल गार्डन पनि छ। गार्डन भन्दा पनि मलाई फुल मनपर्छ, फुलहरू चाहिँ खासै राम्रो भएको छैन, बल्ल बल्ल हुँदैछ होइन।
हजुर।
अनि तर मलाई फुलहरू लगाउन यताउति गर्न चाहिँ राम्रो लाग्छ, तर खै यो माटो नमिलेको अथवा के भएर खासै राम्रो भएको छैन। तर फेरि कोही कोही त हेर्नु न कस्तो राम्रो पनि फुलिरह, बिस्तारै बिस्तारै हुँदैछ। अब बर्खामा त पानी पर्छ नि त, अनि त्यो सिजनमा चाहिँ एकदम राम्रो हुन्छ।
हजुर।
मलाई फुलहरू चाहिँ एकदमै मनपर्छ।
यताको पनि राम्रो रहेछ।
राम्रो छ। ल आउनु, अब हामी छतमा जाउँ है। म छतबाट हजुरलाई अझ एकदम क्लियर भ्यू देखाउँछु।
हुन्छ।
एन्ड फाइनली अब चाहिँ हाम्रो रहेको छ छत है। हामी चाहिँ सबसे टप फ्लोरमा आइसकेको छौँ। यो चाहिँ हाम्रो रहेको छ छत। हेर्नुहोस् त कस्तो मजाले यो साइड चाहिँ डाँडा काँडाहरू रहेको छ भने यो
डाँडा काँडाकै बिचमा रहेको छ है।
कति मजाले डाँडा काँडाहरू रहेको छ भने यो साइड चाहिँ हेर्नुहोस् त पुरै काठमाडौँ सहर देख्न सकिन्छ है। हाम्रो घरबाट चाहिँ पुरै काठमाडौँ सहर देखिरहेको छ, हेर्नुहोस् त
माथि डाँडाहरू घरै घरको बिचमा देखिएको।
रमाइलो छ, देखिरहेको छ।
हजुर।
अनि हाम्रो चाहिँ यो साइड चाहिँ हेर्नुहोस् त सानो डाइनिङ टेबल रहेको छ। कहिलेकाहीँ सानो सानो पार्टीहरू पऱ्यो भने यसो दुई तिनजनासम्म बसेर खान सकिन्छ। अनि यहाँ चाहिँ हाम्रो पानी ट्याङ्की, यो चाहिँ हाम्रो पानीको फिल्टर रहेको छ। रमाइलो छ, हेर्नुहोस् त कस्तो मजाले हावा पनि चलिरहेको छ। चिसो मौसममा घाम अनि गर्मी मौसममा हावा मजाले पाइन्छ है हाम्रो यहाँ चाहिँ।
ओहो भाउजू, यहाँ त हेलिकप्टर पनि रहेछ त।
अह हेर्नुहोस् त, त्यो चाहिँ पानी रिजर्भ गर्नको लागि हाम्रो छिमेकीको घरमा रहेको छ है। त्यो अचम्मको छ, जुम गरेर देखाउनुहोस् त, रमाइलो छ, हेर्दै मजा लाग्ने होइन। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, डाँडै काँडाको बिचमा चप्प सबै हावा नि स्वच्छ आउने, राम्रो अनि सफा आउने रहेछ।
रमाइलो छ, यति रमाइलो छ नि होइन, रमाइलो छ।
अनि टाढा के के देखिन्छ त्यो पनि देखाइदिनु न भाउजू।
यताबाट ल हेर्नु है, मजाले देखिरह नि होइन, देख्दै रहर लाग्दो गरी काठमाडौँ सहरै हेर्दा लाग्छ रहर भने जस्तै गरी हेर्नु है। अब हेर्नु है त, त्यो साइड हजुरले स्वयम्भू देख्न सक्नुहुन्छ होइन। यो साइड रहेको छ धरहरा, ऊ त्यहीँ पर छ स्काई वाक, अनि यति ठुल्ठुलो इन्डस्ट्रियल एरियाहरू एकदम मजाले देख्न सकिन्छ कि रमाइलो छ। जे होस् घरै बसेर पनि आनन्दले भ्यूहरू हेर्न सकिन्छ, रमाइलो छ। एन्ड फाइनली मैले हजुरहरूलाई मेरो तलदेखि माथिसम्म फुल होम टुर गराइसकेँ। यो मेरो घर चाहिँ काठमाडौँ रानीवनमा रहेको छ। यो घर बनेको निकै लामो समय भएको छैन, नर्मली 2 to 3 years भयो। मेरो हस्बेन्ड उहाँ चाहिँ हाल अमेरिकामा हुनुहुन्छ। उहाँको एकदमै धेरै कडा मेहनत परिश्रमका साथ यो घर बनाउन सफल भएका छौँ। र आजको भिडियो यति नै रहेको छ। हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। र मेरो क्यामेराम्यान रहनु भएको छ मेरो देवर बाबु।
फाइनली आजको लागि चाहिँ यति नै रहेको छ। अनि हजुरहरूलाई के कस्तो लागेको छ यो भिडियो कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो फर्स्ट ट्राई रहेको छ हाम्रो युट्युब च्यानलमा। आगामी दिनहरूमा नि हामीले यसरी नै भिडियो ल्याउनेछौँ हजुरहरू सामु। भाउजू केही दुई शब्द।
यो चाहिँ हाम्रो फर्स्ट ट्राई रहेको छ। के कस्तो लाग्छ हजुरहरूलाई हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर के कस्तो पार्ट राम्रो लाग्यो हजुरलाई यो भिडियोको कमेन्ट गर्न सक्नुहुनेछ। र हस् त, धन्यवाद हेरिदिनु भएकोमा यो भिडियोलाई। Bye bye.
Bye bye.